गर्ने अनुरोध गर्छु। विगत एक हप्तादेखि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार माध्यमहरूमा पदयात्रा तथा पर्वतारोहणमा जाने पर्यटकहरूलाई बिरामी बनाई रकम वसुली फेक रेस्क्यु विषयमा ट्रेकिङ एजेन्सी, हेलिकप्टर अपरेटर, अस्पताल सञ्चालकहरू संलग्न सकिन्छ भन्ने खबर पुनः, मैले पुनः दोहोऱ्याएँ, पुनः समाचारका विषय बनेका छन्। जसमा यस संस्थाका सदस्यहरू हेलिकप्टरहरूको समेत संलग्नताको विषयमा, हिमालमा उद्धार एकमात्र विकल्प हेलिकप्टर लगायतका विषयमा पर्यटकीय सिजन सुरु हुने बेलामा पुनः सोही समाचार प्रकाशन समाचारहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार माध्यममा पुनः आइरहेको र नेपालको पर्यटनलाई प्रतिकूल असर गर्ने गरी पुनः समाचारहरू आउनु र हेलिकप्टर कम्पनीलाई पुनः लान्छना लगाएको प्रति यस हेलिकोप्टर सोसाइटी अफ नेपालको गम्भीर ध्यान आकर्षण भएको छ। उद्धार कार्यक्रममा संलग्न सीमित व्यक्ति, सङ्घ संस्थाको खराब आचरण, व्यवहार, गैरकानुनी क्रियाकलापको कारण नेपालको पदयात्रा तथा पर्वतारोहणको क्षेत्र स्वदेश तथा विदेशमा समेत बदनाम हुने, नकारात्मक असर पर्ने, पर्यटन व्यवसायमा संलग्न लाखौं नेपालीको लगानी डुब्ने, पेसा व्यवसाय सङ्कटमा परी बेरोजगार बन्नुपर्ने तथा राष्ट्रिय अर्थतन्त्रमा विभिन्न समस्याहरू उत्पन्न हुन सक्ने विषयहरूमा समेत हामी संवेदनशील छौँ। जुनसुकै पेसा व्यवसाय सञ्चालन गरे पनि व्यावसायिक आचरण, मर्यादा र कानुनको पूर्ण पालना गरी गुणस्तरीय सेवा उपलब्ध गराउनु प्रत्येक व्यवसायीहरूको कर्तव्य र धर्म हो। यस हेलिकप्टर सोसाइटीका सदस्यहरू नेपालका सबै हेलिकप्टर कम्पनीहरूले आफ्नो उद्देश्य अनुसार हेलिकप्टरबाट सेवा प्रदान गर्दै आएको र देशको विभिन्न स्थानमा पदयात्रा, पर्वतारोहणमा रहेका पर्यटकहरूलाई लेक लाग्ने, स्वास्थ्य तथा विपद पर्दा समयमा जीवन रक्षाको लागि तत्काल उद्धार कार्य गर्ने उद्देश्यले सबै हेलिकप्टर कम्पनीका दक्ष प्राविधिकहरूलाई हाई अल्टिट्युड रेस्क्यु सम्बन्धी तालिम गराई उद्धार कार्य गर्दै आइरहेको बेहोरा सर्वविदितै छ। पर्यटकको स्वास्थ्य समस्या तथा अन्य विपदको उद्धारको नाममा हुने गरेका कुनै पनि अनधिकृत क्रियाकलापमा यस संस्थाका सदस्यहरूको संलग्नता नरहेको र रेस्क्युको प्रक्रियामा हेलिकप्टर कम्पनीहरूको केवल उद्धार गर्ने काम मात्र हुने र सोही बापतको रकम सम्बन्धित आदेश गर्ने कम्पनीबाट लिने गरेको र इन्सुरेन्स कम्पनीहरूले हेलिकप्टरहरूलाई सिधै उडान दिने समेत नगरेको अवस्थामा पटक पटक अवाञ्छनीय आरोप लगाई पटक पटक समाचारमा प्रकाशन गर्नुले यसमा कुनै केही सीमित व्यक्तिहरूको ठुलो खेल रहेको छ कि भन्ने शङ्का उब्जाएको छ। देशका कुनै पनि स्थानबाट उद्धार गर्न सक्ने एकमात्र विकल्प हेलिकप्टर व्यवसायका सम्बन्धमा विगतमा विभिन्न शीर्षकहरूमा प्रकाशित समाचारका आधारमा नेपाल सरकारले माथि उल्लेखित विषयमा विस्तृत छानबिन गर्न नेपालमा हुने पर्यटक उद्धार सम्बन्धी छानबिन कार्यदल बनाएको र सो कार्यदलले आफ्नो प्रतिवेदन माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बुझाइसकेको बेहोरा विदितै छ। नेपाल सरकारले कार्यदलको प्रतिवेदन पश्चात यसलाई व्यवस्थित गर्न पर्यटक खोज, उद्धार, उपचार तथा अनुगमन सम्बन्धी कार्यविधि 2075 लागू समेत गरिसकेको, अर्को सिजन सुरु हुनुभन्दा केही अगाडि आएर पुनः सोही प्रकार समाचारहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार माध्यममा पुनः आइरहेको विषयले शङ्का उत्पन्न गरेको छ। कतै नेपालको पर्यटन उद्योगलाई प्रतिकूल असर पार्न खोजिएको त होइन? नेपालको पर्यटनलाई प्रतिकूल असर गर्ने गरी पुनः समाचार आउनु र हेलिकप्टर कम्पनीलाई पुनः लान्छना लगाएकाले यस्ता समाचारमा आए जस्तो हेलिकप्टर कम्पनीको संलग्नता नहुने र उद्धारका क्रममा हेलिकप्टरको भूमिका कहाँ र कति हुन्छ प्रश्न पार्न खोजिएको छ। सत्य तथ्य पत्ता लगाई कारवाही गर्न एवं नेपालमा आउने पर्यटकहरूलाई गुणस्तरीय सेवा प्रदान गर्न तथा नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन नेपालका सबै हेलिकप्टर कम्पनीहरू दत्त चित्त भई लागि परेको बेहोरा सादर अनुरोध गर्न चाहन्छौँ। अन्तमा नेपाल सरकारसँग समेत अनुरोध गर्न चाहन्छौँ कि गलत गर्नलाई आवश्यक छानबिन गरी कारवाही गर्ने, तर यस्तो सीमित एउटा अन्तर्राष्ट्रिय इन्सुरेन्स जो आफैमा एउटा एजेन्ट हो, जसले पटक पटक यति मितिमा नभए बन्द गर्छौँ भन्छ, साथै कतिपय नेपाली मिडियाहरूले समेत सोही समाचारलाई कपी गरेर नेपाल सरकारको घोषणा गरेको भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्राउने उद्देश्य लक्ष्यलाई असर गर्ने गरी समाचार समेत प्रकाशित भइरहेका छन्। हामी आज यसै प्रेस भेटघाट मार्फत सम्पूर्ण अन्तर्राष्ट्रिय इन्सुररहरूलाई आह्वान गर्न चाहन्छौँ कि नेपाल सरकार नेपाल पर्यटन बोर्डको वेबसाइटमा रहेको द रेटमा उद्धार उडान गर्न अनुरोध गर्न चाहन्छौँ र यस्ता अनधिकृत कार्यमा हेलिकप्टर कम्पनीहरूको कुनै संलग्नता नरहेको र समाचारमा आए जस्तो गलत कार्यको घोर भर्त्सना गर्दै यस्ता गलत क्रियाकलापलाई निरुत्साहित गर्न तथा निमित्यान्न पार्न नेपाल सरकारले आवश्यक लागेमा यस संस्था र संस्थाका सदस्यहरूबाट आवश्यक पर्याप्त सहयोग लिई यस्ता गैरकानुनी क्रियाकलाप पूर्ण रूपमा नियन्त्रण गर्न गराइने व्यवसायमा हेलिकप्टर कम्पनीहरू प्रतिबद्ध रहेको बेहोरा सम्बन्ध सबै पक्षलाई यसै प्रेस विज्ञप्ति मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
This is Nepal Tourism.
Tourism TV. Please like, share and subscribe to stay updated on tourism news in Nepal.